आदरणीय दर्शकवृन्द नमस्कार, हट न्युज नेपालमा स्वागत छ। म मुक्तिनाथ उप्रेतीको। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, यतिखेर म काठमाडौँको रत्न पार्कमा छु। आज मात्रै राप्रपाले भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ काठमाडौँ केन्द्रित बृहद विरोध सभाको आयोजना गरेको छ र त्यो विरोध सभामा सहभागी हुनुभएका एकजना युवा व्यक्तिसँग मेरो भेट भएको छ। उहाँसँग म छोटो कुराकानी गर्छु। सर नमस्कार।
नमस्ते। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ दिदीबहिनीहरूमा जय राष्ट्रवाद प्रकट चाहन्छु। र मेरो नाम हरिहर चौलागाईँ, मेरो घर जुम्ला। म जुम्ला काठमाडौँ सम्पर्क समिति माननीय ज्ञानेन्द्र शाहीको अहिले सल्लाहकारको रूपमा बसिराखेको छु। आजको यस हाम्रो आन्दोलनमा विभिन्न माध्यमबाट जोटिएर देश विदेशमा रहनुभएका र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको जसले हामीले यो आन्दोलनलाई चाहिँ विरोधको रूपमा लिएका छौँ र हाम्रो आन्दोलन जारी छ। र हाम्रो आन्दोलनको मुख्य उद्देश्य भनेको के छ भने हिन्दू राष्ट्र कायम गर्नु, राज संस्था स्थापना गर्नु, जनमत सङ्ग्रहबाट प्रधानमन्त्री कायम गर्नु र जनताहरूलाई स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार निःशुल्क दिनु र सामाजिक कुरीति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, कालोबजारी, विकास निर्माणको काममा कमिसन, ठेक्कापट्टामा ढिलासुस्ती, मूल्यवृद्धि लगायत काठमाडौँ उपत्यकाभित्र रहेका सम्पूर्ण घरहरूको विषयमा, घर विषयमा पनि बोल्न चाहन्छु। र यो काठमाडौँमा चाहिँ अत्याधिक घर भाडाहरू वृद्धि भइरहेको छ र होटल भाडा पनि बढिरहेको छ। यसको विषयमा सम्बन्धित निकायसँग र नेपाल सरकारसँग पनि ध्यान आकर्षण गर्न चाहन्छु।
समग्रमा यो विरोध सभामा उपस्थितहरूको एउटै माग थियो कि हिन्दू राष्ट्र कायम हुनु पर्यो, राजतन्त्र फिर्ता हुनु पर्यो भन्ने खालको। अब यो कुरा चाहिँ कतिपय गणतन्त्रवादीलाई चाहिँ यो हावा गफ हो, यो चाहिँ केटाकेटीको गफ हो भन्नेहरू पनि छन् नि, के भन्नुहुन्छ?
यस्तो छ, हामीले लोकतन्त्र गणतन्त्र चाहिँ महसुस गरेर जनताहरूले केही वर्ष पहिलेदेखि स्थापना गरेको लोकतन्त्र गणतन्त्रलाई यी नेताहरूले चाहिँ पुँजीवाद लोकतन्त्र गणतन्त्रलाई स्थापित गरेर समाजवादलाई चाहिँ हटाएको देखिन्छ। अर्को कुरा के भन्दाखेरि धर्मनिरपेक्षताको कुरामा चाहिँ आफ्नो खल्तीबाट चाहिँ धर्मनिरपेक्षता गरेर अहिले यो गौ हत्या धरानतिर भएको चाहिँ गौ हत्याको विषयमा पनि अहिले आन्दोलन व्यापक भइराखेको छ। यो धर्मनिरपेक्षता हुन आवश्यकै थिएन। हजुरको हिन्दू राष्ट्रसहितको सनातन वैदिक धर्म हिन्दू राष्ट्रसहितको नेपालमा अधिकांश नेपाली दाजुभाइ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भएको ठाउँमा हिन्दू धर्म कायम, हिन्दू राष्ट्र कायम नगरेर धर्मनिरपेक्षता गर्नु भनेको यी नेताहरूको, जो अहिले गणतन्त्रवादी नेताहरूको चाहिँ दशा लाग्नु हो।
अब यहाँले भन्नुभयो यो हुँदैन थियो, हिन्दू राष्ट्र आफैमा ठिक थियो, यो गर्नु आवश्यकै थिएन। यहाँहरूलाई भनौँ यो जति आन्दोलन चलिरहेको छ होइन, गौ हत्या विरुद्धको विषयलाई नै हामी अहिले जोड्नेछौँ। जस्तै तपाईँहरूको यो आन्दोलन चाहिँ भारतको जुन भाजपाले चाहिँ यसमा चाहिँ ब्याक फोर्स लगाएको छ, करोडौँ लगानी गरेको छ, त्यही पैसाको आडमा यिनीहरू चाहिँ चम्किरहेका छन् भन्नेहरूलाई चाहिँ के भन्नु?
न यस्तो छ, हेर्ने दृष्टिकोण बुझ्ने दृष्टिकोण मान्छेको फरक फरक होला, तर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सोर भनेर लागेको र स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार जनतालाई निःशुल्क दिनुपर्छ र सामाजिक कुरीति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचारलाई निर्मूल पार्नुपर्छ भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी अब एकमात्र पार्टी बन्नेछ र देशभरिका सम्पूर्ण नेपाली आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले यो हाम्रो आन्दोलनलाई साथ दिनुहुनेछ। र हाम्रो मुख्य एजेन्डा भनेको विभिन्न एजेन्डाहरू छन्।
त्यही त, अब यहाँले सुरुमै एजेन्डा बताइसक्नु भएको छ होइन, मेरो प्रश्नको उत्तर अझै आएन कि भाजपाले लगानी गरेकै हो तपाईँहरूको आन्दोलनमा?
होइन, भाजपाले गरेकै छैन नि लगानी। उसले अब भाजपा ऊ इन्डियाको पार्टी हो, हामी नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
त्यही त, उसले चाहिँ आफ्नो आफ्नो देशमा हिन्दू राष्ट्र बनाउन सकेन अनि नेपाललाई प्रयोग गर्दैछ भन्छ नि।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टी इन्डियाको इसारामा र चाइनाको इसारामा र अन्य देशको इसारामा चल्दैनौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसिसीको विरुद्धमा पनि बोलेको छ, विभिन्न भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर खबरदारी गरेको छ सदनमा पनि सडकमा पनि, र विभिन्न भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्नुपर्छ सरकारले भनेका छौँ। र यदि सरकारले कारवाही गर्दैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा सङ्गठनका युवाहरूले भ्रष्टाचारीहरूको घर घर पत्ता लगाएर ल्याएर चाहिँ सरकारलाई कारवाही गर्न बाध्य गराउनेछौँ।
जस्तै गौ हत्या विरुद्धमा, अब हामी अन्त्यमा छौँ, गौ हत्या विरुद्धमा यहाँहरू आवाज उठाइरहँदा, सडक तताइरहँदा, विभिन्न नाराहरू विरोध गरिरहँदाखेरि हालसालै चाहिँ झापा लगायतका विभिन्न जिल्लामा ल के गर्न सक्छस् तिमीहरूले, हाम्रो त धर्म हो, संस्कार हो, बाबुबाजेले खाँदै आएको हो, अब 77 जिल्लामा चाहिँ गोरु काट्छौँ, गाई काट्छौँ, मासु खान्छौँ खान्छौँ भनेर चाहिँ भिडियो भाइरल भइरहेको छ। खोइ त तपाईँहरूको यो चाहिँ आन्दोलनले, यो विरोधले त केही पनि गरेको जस्तो देखिएन, उहाँहरू डराएकै हुनुहुन्न।
होइन होइन, यो हामीले चाहिँ डराउने भनेको उहाँहरू डराउने होइन, उहाँहरू त अब जनता हो, जनताहरू डराउनु पर्दैन, सरकार डराउनु पर्यो नि। सरकारले चाहिँ रीतिरिवाज धर्म संस्कृतिप्रति चाहिँ कोही पनि जनताले चाहिँ गलत गर्छ, कुनै पनि व्यक्तिले गलत गर्छ भने त्यसलाई कारवाही गर्ने त सरकार छ नि, प्रधानमन्त्री छ, गृहमन्त्री छ।
किन कारवाही गरेन होला यत्रो दिन बित्दा?
यिनीहरूले चाहिँ धर्मनिरपेक्षता आफै गरेका छन्। प्रचण्ड नै खास वास्तवमा भन्यो भने चाहिँ यिनीहरू चाहिँ इसाईको चाहिँ उयोहरू रहेछ, यिनीहरू सबै चाहिँ इसाई पास्टरहरू रहेछ क्या। यिनीहरूले इसाई पास्टर भएपछि विदेशीहरूले चाहिँ त्यो एनजिओ
यहाँले के छ प्रचण्डलाई इसाईको पास्टर भन्न खोज्नु भयो?
हो, प्रचण्ड नै इसाईको नायक हो, धर्मनिरपेक्षता गर्ने नै प्रचण्ड हो।
आधार के छ? आधार के छ? आधार के छ?
उसले धर्मनिरपेक्षता गर्यो। 10 वर्ष जनयुद्ध गर्दाखेरि प्रचण्डले के भनेको भन्दा, म जुम्लाको मान्छे, जुम्लामा हामी सानो सानो हुँदा 10 वर्ष जनयुद्ध उहाँहरूले गर्दै गर्दा हामी विद्यालयमा उहाँहरूको कार्यकर्ताहरू आउनुहुन्थ्यो, हामीहरूलाई सांस्कृतिक कार्यक्रममा लाने, अब लाएर चाहिँ लिइसकेपछि त्यहाँ हामीले चाहिँ सहयोग गर्ने, हामीले त्यतिखेर परिवर्तन खोजेका थियौँ। उहाँहरूको विचार, माओवादीको भनाइ के थियो भन्दाखेरि हामी स्वास्थ्य शिक्षा रोजगार निःशुल्क गर्नेछौँ, जनताहरूलाई चाहिँ कोही धनी कोही गरिब बनाउने छैनौँ, जातपात बनाउने छैनौँ, सम्पूर्ण नेपाल सम्मान गर्नेछौँ भनेर माओवादीले चाहिँ जनताहरूलाई चाहिँ झुटा आश्वासन दिएर चाहिँ जनताहरू चाहिँ एकजुट भएर चाहिँ माओवादीलाई ल्याए। अहिले माओवादीले ती एजेन्डाहरू सबै भुलेर चाहिँ सबै चाहिँ गोजीबाट र विदेशीको इसारामा चाहिँ संविधानमा उल्लेख गर्ने र कानुन नीति नियम बनाउने खालको चाहिँ हरकत प्रचण्ड सरकारले गरेको छ र त्योभन्दा पहिलाका सरकारहरू काङ्ग्रेस, एमाले लगायतका सरकारहरूले गरेका छन्। राष्ट्रघाती सम्झौताहरूलाई हामी चाहिँ राष्ट्रवादी सम्झौताहरूलाई, राष्ट्रघाती सम्झौताहरूलाई राष्ट्रवादी शक्ति एकजुट भएर चिरफार गर्नेछौँ र यिनीहरूको अब दिनगन्ती सुरु हुँदैछ। र हाम्रो आन्दोलन उपत्यका केन्द्रीय आन्दोलन यत्रो छ भने 77वटा जिल्लामा हाम्रो र 77वटा जिल्लाको स्थानीय तहमा हाम्रो आन्दोलन व्यापक जारी हुनेछ र हामीले सङ्गठन विस्तार गर्नको लागि सम्बन्धित निकाय, सम्बन्धित चाहिँ पार्टीका चाहिँ सङ्गठन विभागहरूलाई हामीले निर्देशन गरिसकेका छौँ। र सम्पूर्ण आजको यस कार्यक्रममा सम्पूर्ण मिडियाकर्मी, विशेष गरेर हाम्रो यो हट न्युज नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले यो बोल्ने अवसर दिनुभयो र विभिन्न मिडिया मार्फत म सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई, राजनीतिकर्मी साथीहरूलाई, यहाँ उपस्थित सम्पूर्ण देशवासी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र हाम्रो आन्दोलन जारी छ र हाम्रो आन्दोलन जुनसुकै ठाउँमा भए पनि हजुरहरू विभिन्न माध्यमबाट चाहिँ आन्दोलनमा सहभागी भएर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै यो हट न्युज नेपाल टेलिभिजनका सम्वाददाता सरलाई पनि नमस्कार गर्न चाहन्छु र हाम्रो आन्दोलनमा सहयोग गरिदिन हुन सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र सम्पूर्ण अन्य राजनीतिक दलका व्यक्तिहरूलाई पनि सही सत्य कुराहरूलाई चाहिँ जायज कुरालाई चाहिँ जायज भनिदिनुहोस् र नराम्रो कुरालाई पनि नराम्रो भनिदिनु पर्यो। र लोकतन्त्र गणतन्त्रवादी शक्ति भनेका नेताहरूले चाहिँ गल्ती कदेखि ज्ञासम्म गरेका छन्, यी सबै जनतालाई थाहा छ। अब गणतन्त्रवादी नेताहरूको हैसियत एउटा पनि जनताले मान्नेवाला छैन। किन भन्दा गणतन्त्रवादी नेताहरू भ्रष्टाचारी भए, कालोबजारी भए, तस्करी भए। त्यसले गर्दा यिनीहरूले चाहिँ जनतालाई न स्वास्थ्य शिक्षा न रोजगार न सञ्चार दिएको छ र यिनीहरू चाहिँ अति पुँजीवाद भए र आफ्नो मान्छेलाई धनी बनाए र आफ्नो आफू अगाडि बढे। गरिब जनताका समस्या जहाँका त्यहीँ भएको हुनाले अब यो समस्या समाधान गर्ने एक मात्रै शक्ति भनेको राज संस्था र जनमत सङ्ग्रहबाट प्रधानमन्त्री भयो भने मात्रै यो देशमा शान्ति हुन सक्छ भन्ने आशा राख्दछु।
यहाँको समय र विचारको लागि धन्यवाद।
नमस्कार, नमस्कार सर, नमस्कार।